मैना नगरपालिका वडा नम्बर 6 यो शिवालय टोल निवासी हाम्रो वयोवृद्ध बुवा केशरराज पुरीज्यूको 100औं वर्ष जन्मोत्सवको उपलक्ष्यमा जन्मोत्सव मनाउन हामी यहाँ भेला भएका छौँ। यो बुवाको हाम्रो यो समाजमा सायदै पहिलोचोटि होला यसरी हामी 100 वर्षको जन्मोत्सव मनाउन पाउनु यो पुरी परिवारको लागि मात्र नभएर यो सिङ्गो समाजको लागि पनि खुसीको खबर हो। यो हामी सबैको लागि उत्सवको विषय हो। यस कार्यक्रममा, आजको कार्यक्रममा हामीले नगर प्रमुखज्यूलाई, हाम्रा माननीयज्यूहरूलाई पनि बोलाएका थियौँ, तर उहाँहरू विशेष आजको यो परिस्थितिको कारणले, आज बन्दको कारणले उपस्थित हुन सक्नु भएन। आज हामीबीच हाम्रै वडाका वडाध्यक्ष बसन्त पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यो ज्येष्ठ नागरिकको जन्मोत्सवको खुसियालीमा राखिएको कार्यक्रम भएको हुँदा यही समाजका ज्येष्ठ नागरिक 86 वर्षीय मोतीलाल नेउपाने बुवालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा गुरु ईश्वरी प्रसाद गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूहरू नवीन घिमिरेज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी पत्रकार भुवन जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा नम्बर 6 का वडा सचिव निमाराम पन्थीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल दशनामी समाज प्रदेश नम्बर 5 का अध्यक्ष श्री खिमलाल पुरीज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आज 100 वर्ष पुग्नुभएका बुवा केशरराज पुरीज्यूको जीवनीसहित स्वागत मन्तव्य राखिदिनु हुन नेपाल दशनामी समाज नेपाल प्रदेश नम्बर 5 का अध्यक्ष खिमलाल पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकछिन नबोलिकन बोल्नु।
लक्ष्मण पुरी र सत्यकला पुरीका चार भाइ छोरामध्ये उहाँ साइलो चाहिँ छोरा हुनुहुन्छ। उहाँ गुल्मी जिल्ला बमगा गाविस हाल रुरु गाउँपालिका वार्ड नम्बर 5बाट बसाइसरी गरी 2038 सालमा रूपन्देहीमा आउनुभएको हो। उहाँ पहिला इन्डियन आर्मीमा चाहिँ नि जागिर हुन्थ्यो। उहाँको भर्ती भएको 6 वर्षको समयमा नै उहाँको चाहिँ नि इन्डियाबाट ब्रिटिससँग लडाइँ हुँदा उहाँलाई तिग्रामा र साप्रामा गोली लागेको हुँदा उहाँ त्यही बखत उहाँलाई चाहिँ नि बोर्ड पेन्सनमा चाहिँ पठाइएको थियो। अहिले करिब 70 वर्ष करिब 70-74 वर्ष करिबमा अहिले पेन्सन लिँदै हुनुहुन्छ उहाँले। र उहाँले अब यो ठाउँमा आएर आफूले सक्ने जान्ने।
पनि पाउनु भएको छ। उहाँको चाहिँ नाति छोरा एक भाइ, छोरी छ बहिनी हुनुहुन्छ, उहाँको 5 बहिनी छोरी सबैजना चाहिँ अब यहीँ नै हुनुहुन्छ, आफ्नो समय नै हुनुहुन्छ, धेरै टाढा पनि हुनुहुन्न। उहाँको छोरा एकजना, उहाँको छोराका चाहिँ दुईजना छोराहरू, एउटा छोरी, नाति चाहिँ दुईवटा नाति, एउटा नातिनी भएको कुरा यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। लामो समयसम्म यस स्थानमा बसेर यहाँहरूलाई पुर्याउनु भएको योगदानप्रति यहाँहरूले चाहिँ अब मैले भनिराख्नु पर्ने केही पनि छैन होला। यहाँहरूले बुझ्नु भएको छ, उहाँले कति सहयोग गर्नुभएको छ भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ। र उहाँको अहिले 100 वर्ष वैशाखबाट लागेको हो। आज हामीहरू उहाँ जन्मको दिन आज परेको कारणले गर्दाखेरि हामीले आज जन्मोत्सव मनाउन यहाँहरूलाई आमन्त्रण गऱ्यौँ। हामी यहाँहरू चाहिँ उपस्थित भएर यो कार्यक्रममा सहभागी भई यहाँहरूले पनि हौसला प्रदान गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यो मेरो चाहिँ भनाइ यही नै अन्त्य गर्छु। किन भन्दा अहिले चाहिँ यो कोभिडले गर्दाखेरि धेरै लामो समयसम्म जमघट नहुनु भन्ने भएकोले हामी त्यही पनि 5जनादेखि अहिले नहुनु भनेर हल्ला हुँदाहुँदै पनि हामी चाहिँ यतिजना भएर जम्मा भएर कार्यक्रम मनाउनु पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। र यहाँहरूलाई चाहिँ नि पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
मेरो बुवा, विशिष्ट अतिथि, पत्रकार साथीहरू र सम्पूर्ण अतिथिहरूलाई नमस्कार छ। हामीलाई खुसी पनि लागेको छ। हामी उहाँको काखमा हिँड्नु आज उहाँ 100 वर्ष पुग्नु भएको छ। उहाँ साह्रै नै मेहनती, मैले सानैदेखि देखेको, त्यसलाई म यही ठाउँमा जन्मेको, उहाँ साह्रै नै मेहनती हुन्छ र उहाँको मेहनत खानपानले गर्दा र परिवारको पनि उहाँमाथि स्वास्थ्यमा ध्यान दिएको कारणले आज उहाँ आफ्नो 100 वर्ष पुरा गर्नुभएको छ। सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। र आज मान्यज्यू पनि आउनु खोज्नुभएको थियो, उहाँ आउनु पाउनु भएन। उहाँलाई मेरो तर्फबाट शुभकामना शुभकामना पछि भन्नुभएको छ। श्रीमान नगर प्रमुखले पनि म कारणवश आउनु पाइनँ, मेरो तर्फबाट शुभकामना छ भनिदिनु होला, म पछि आएर भेट्छु भन्नुभएको छ। र बुवालाई धेरै धेरै बधाई छ, सम्पूर्ण परिवारलाई बधाई छ। र यस्तो हामी बर्थडेमा पार्टीमा त धेरै ठाउँ जान्छौँ, यस्तो 100 वर्ष पुगेको ठाउँमा म पनि पहिलोचोटि आएको छु यहाँ, यस देख्न पाइन्न जट्ट। र अहिलेको खानपान पनि धेरै अब पहिलाभन्दा धेरै आयुर्वेदिक छैन र अहिले पनि 100 वर्ष बाँच्न मान्छेलाई धेरै गाह्रो छ। र अहिले खासै मेहनत अहिले त्यो परिश्रम पनि मान्छेले कम गर्न थालिसकेको छ। त्यही भएर हामीलाई खुसीको कुरो र हामीले समाजमा सधैँ यस्तो देख्न पाइयोस् भन्दै सबैलाई शुभकामना दिँदै मेरो दोस्रो गर्छु। धन्यवाद।
अब हामी कार्यक्रमलाई धेरै लामो नगराइकन
त्यति हो।
काट्ने त बुवाले, तपाईँले।
हात गोली लगाइदियो नि त, भइहाल्छ। अहिले पनि बुझ्दैन नि।
ठिक छ।
हुन्छ।
पुरानो फोटो हेर्दै
लुलो भयो क्या।
खोइदिने अँ।
बाहिरबाट
घरका दिदी हुनुहुन्छ क्या सबैजना?
अरू
टिका लाउने अरे।
गुरु म विष्णु, चिन्नुभयो?
सुख सम्पत्ति
विष्णु विष्णु
विष्णु।
म नारायण।
नारायण
हजुर, पल्तिर।
पाण्डे पोखरेल होइन, पाण्डे।
हजुर बुवा।
राजा तर पाँचौँ पञ्चले सदादिन मानेको हो, धन्यवाद है।
हजुर बुवा।
ऐश्वर्य वस्तु भगवान्ले
हजुर बुवा।
ढकाल कान्छो दाइ।
कान्छो।
त्यहाँकै नारायण दाइ।
मेरो आयु बुढो ऐबाज राजा तर पाँच पर पञ्चले सदादिन मानेको हो। ईश्वरले औलतलाई ऐश्वर्य
ए बुवा।
सबैलाई धन्यवाद। ऐश्वर्य वस्तु भगवान्ले सदादिन दिएर रोग कष्ट दूर सुख सम्पत्ति
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूले केक प्रसाद लिएर मात्रै जानु होला र आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु।
मलाई चिन्न।
यो भन्नुपर्छ।
मलाई चिन्नु होइन।
राइनो राइनो।
ल राम्रो भयो।
ल ल ल। चिन्नुभयो? चिन्नुभयो?
को हो?
यहाँ पल्तिर दाइ, यहाँ दाइ, यहाँको पल्तिरको दाइ।
पदम।
पदम दाइ।
ए पदम बाबु।
This live is end. Bye bye. Save गरिदिए है त फेसबुक।
सेभ गरिदिए।
सम्पत्ति।
कमला।
आयु बुढो
धेरै आशीर्वाद दिनु, मलाई पालिराख भन्नु।
30 वर्ष होला नि, 10 वर्ष कहाँ हुन्छ।
लाइनमा बस्यो कि यता म कान्छी।
मङ्गलम भगवान विष्णु
कता
उता हेर्नु
ल।
उता।
ल ल।
भाउ।
धेरै अगाडि भयो कि जता गए पनि पाले पाले फेरि आउने। ल दुईजना आउनु त्यसो।
म हरि हरि चिन्नुभयो? हो हरि।
यता।
केक खुवाइदिने हो के केक त त्यत्तिकै भयो।
शङ्कर दाइ।